आज दशहराको प्रथम दिन हो, यो विषयमा अलिकति जानकारी दिनुहोस् न।
हजुर, राधेश्याम सबैलाई जति पनि यो च्यानललाई हेरेर बसिराख्नु भएको छ हजुर सबैलाई राधे राधे, जय श्री कृष्ण। मेरो तर्फबाट हार्दिक हजुरलाई याद स्मरण छ सबैलाई है। सर्वप्रथम त अनि यो जुन प्रश्न गर्नुभयो तपाईँले कि मतलब आजदेखि दशहरा स्टार्ट भयो भनेर, र वास्तविक आजदेखि दशहरा स्टार्ट भयो, दसैँ मतलब आजदेखि सुरु भयो है। आजको भनेको घटस्थापनाको दिवस हो। घटस्थापना भनेको आजको पहिलो दिन भगवती दुर्गा माताको पृथ्वीमा, भगवती माता पृथ्वीमा आउनुभएको, प्रकट भएर आउनुभएको र यस दिन माता भगवती माताले दुर्गा रूप धारण गरेर आजदेखि 9 दिन पर्यन्तमा दुर्गा रूप धारण गरेर भगवती माता आजदेखि पृथ्वीमा आउनुभएको एउटा शक्तिको स्वरूप हो। अब यो शक्तिको रूपलाई बाहिर रूपमा विराट रूपमा हामीले हेर्ने हो भनेदेखि यो एउटा ब्रह्माण्ड नै एउटा शक्तिको स्वरूप हो, एउटा ब्रह्माण्ड नै एउटा स्वरूप हो, मतलब भगवती माताको शक्तिको स्वरूप हो। जस्तै यो एउटा ब्रह्माण्ड आज जीवित छ, एउटा पत्ता पनि हिल्दैछ भने त्यसमा पनि प्राण छ, एउटा पत्थरमा पनि प्राण छ र एउटा पत्तामा वृक्षमा हरेक प्राणीमा पनि प्राण छ र त्यो जीवित छ, जिन्दा छ भने त्यो शक्तिको कृपाद्वारा नै छ। त्यही शक्तिले चलिराखेको छ भने त्यही शक्तिको एउटा बाह्य रूपमा धेरैवटा रूपहरू हुन्छन्, जस्तै निराकार रूप, साकार रूप है, सूक्ष्म रूप, विराट रूप, सबै प्रकारको रूपहरू हुन्छ भगवानको, भगवती माताको शक्तिको। भनेदेखि त्यो विराट रूपमा एउटा स्वरूप दर्शाउनु भएको भगवती माताले 33 कोटी देवी देवताहरूको शक्ति अनि सारा प्राणी मात्रामा भएको सारा शक्तिको एकमुष्ट स्वरूपलाई दर्शन दिँदा एउटा दुर्गा माताको रूप बनिएको थियो, जुन चाहिँ आजदेखि 9 दिन पर्यन्तमा यसको उपासना पनि हुन्छ र यसमा उपासना पनि गरिने, पूजन अर्चन गर्ने अनि यो शक्तिको आराधना गर्ने नियम हुन्छ। त्यही शक्तिको एउटा अंशले म चल्दैछु। यो एउटा प्राणी मात्रामा म पनि एउटा प्राणी हो र एउटा प्राणीको त्यो शक्तिले नै मेरो शरीरलाई चलाएको छ। त्यो शक्ति यस्तो स्वरूपमा छ कि कसैले पनि देख्न सक्दैन। यो विचित्र छ, यो भयङ्कर ठुलो एउटा तपाईँ भन्नु के भनौँ मैले यसलाई, यसको पराकाष्ठा छैन, त्यस्तो तरिकाको यो शक्ति हो, जुन शक्ति न हेर्दा देखिने चिज हो, न कुनै तरिकाले यसलाई बुझ्न सकिन्छ। यो त आन्तरिक हृदयमा बस्ने शक्ति हो, जुन शक्ति जबसम्म शरीरमा छ तबसम्म मनुष्य जिन्दा छ। मनुष्य मात्र नभएर हर प्राणीहरू जिन्दा छन्। तर जुन दिन यो शक्ति शरीरबाट निस्केर जान्छ त्यो दिन त्यो व्यक्ति मुर्दा हुन्छ भनेदेखि त्यो शक्तिको स्वरूप हो भगवती दुर्गा माताको। अब यसलाई मैले धेरै लामो व्याख्यामा लैजान चाहन्न। यसमा देवी भागवतको प्रसङ्गमा आउँछ, धेरै राम्रो कथा छ यसको। दुर्गा माताको विराट स्वरूप कसरी भयो है, यो अष्टभुजा कसरी हुनुभयो, अष्टदश भुजा कसरी स्वरूप हुनुभयो, त्यस्तो स्वरूपमा कसरी आउनुभयो, यो अनेकौँ रूप छ। त्यो अनेकौँ रूपको एक मुष्ट स्वरूप बनिँदाखेरि त्यो रूपमा भगवती माता आउनुभएको त्यो शक्तिको स्वरूप छ। अब यसको धेरै लामो कथा छ, यो सबै मैले अहिले व्याख्या गरेर पनि सक्दिनँ। अब देवी भागवतकै पुराणमा थोरै छ यो त है, त्यस्तो हो। त विशेष गरेर म के भन्न खोज्छु भने भगवती माताको यो नवरात्र भनेको विशेष उत्सव हो र आजदेखि हाम्रो एउटा चाड दशैँको प्रारम्भ भएको दिन हो। आज दशमीको दिन आजदेखि प्रारम्भ भयो। आज घटस्थापना गरेर त्यसमा 33 कोटी देवी देवताहरूको पूजन गरेर भगवती दुर्गा माताको पूजन गरिन्छ आज। र आजदेखि घटस्थापना गरेको घटलाई 9 दिन पर्यन्त राखिन्छ। 9 दिनको दिन जब यसको पूर्णाहुति हुन्छ, यसको खास 9 दिन दशम दिनको दिन बिहान पनि गर्न सकिन्छ यसलाई। त पूर्णाहुति गरिन्छ, पूजन अर्चन हवनहरू सबै कर्म गरिसकेपछि त्यो घटलाई विसर्जन गर्ने यसको त्यस्तो तरिकाको नियम छ कि 9 दिनसम्म त्यो घट पनि फिक्स बनेर बस्छ। त्यहाँ 33 कोटी देवी देवताहरूको वास भइराखेको हुन्छ र ऋषि महर्षि देवी देवताहरू सबैले पनि भगवती मातालाई यो समयमा उपासना आराधना गर्ने गर्छन्। किन? किनकि हरेक प्राणीलाई शक्तिको जरुरत छ। त्यसले गर्दा जसलाई शक्तिको जरुरत छ उसले त्यो शक्तिको उपासना, विराट स्वरूपको शक्तिको उपासना गर्ने गर्दछ। भनेदेखि आजदेखि 9 दिन पर्यन्त आज घटस्थापना प्रथम शैलपुत्रीको पूजन हुन्छ। त्यो माता, त्यो शक्तिको रूप कस्तो छ भन्दाखेरि अनेकौं रूप लिएर आउनुभएको छ। शक्तिले पनि प्राणी मात्रलाई जीवित राख्नको लागि, चलाउनको लागि भनेर अनेकौं रूप धारण गरेर आउनुभएको छ भने आजको पहिलो शैलपुत्री, शैल भनेको हिमालयको छोरी, हिमालयकी पुत्री, हिमालय र मेनकाको कोखबाट भगवती माता पार्वती बनेर जन्मेर आउनुभएको थियो है। पार्वती बनेर प्रकट भएर आउनुभएको थियो हिमालय र मेनकाको कोखबाट। जब माता सतीको शरीर समाप्त भयो। तत्पश्चात माता सतीको शरीर समाप्त भएपछि यो शक्तिको रूपले फेरि अर्को रूप धारण गर्नुभयो, जुन चाहिँ शैल माने हिमालयको पुत्री बनेर आउनुभयो। त आज पहिलो दिन हिमालय की कन्या पार्वतीको रूप शैलपुत्रीको रूपमा आज पूजन हुन्छ। भोलिको दिनमा ब्रह्मचारिणीको पूजन हुन्छ। ब्रह्मचारित्व रूप पनि भगवती माताको स्वरूप छ। अब यसको धेरैवटा भाव पनि छ र धेरैवटा व्याख्या पनि छ। अब यो सबै गरेर मैले गर्न पनि भ्याउँदिनँ हो कि, र पनि म अलिकति हजुरलाई बताइदिएको, हजुरले च्यानल मार्फतबाट सोध्नुभयो त्यही भएर मैले बताइदिएको है। त भोलिको दिनमा भोलि ब्रह्मचारिणी रूप, पर्सि प्रथम शैलपुत्री, द्वितीय ब्रह्मचारिणी, तृतीय चन्द्रघण्टी रूप, त्यस्तो तरिकाले माताको तृतीय चन्द्रघण्टी, कुष्माण्डेति चतुर्थकम, पञ्चमम स्कन्द माता, षष्ठम कात्यायनी माता है, यो रूपमा सप्तमम कालरात्रि माता, अष्टमम सिद्धिदात्री, नवम सिद्धिदात्री, यस्तो तरिकाले भगवती माताको नौवटा स्वरूप छ। यो नौवटा स्वरूप चाहिँ विशेष रूप हो माताको। अब यसको कथा त धेरै लामो छ, किन यो अनेकौं रूप धारण गर्नु पर्यो माताले भन्ने विषयहरू पनि छ। यो एउटा हामीमा रहेको प्राणी मात्रामा रहेको नराम्रो विचार, नराम्रो भावना, कुविचार, नराम्रो भावना है, एउटा भनौँ कस्तो भनेदेखि नराम्रो विचार, नराम्रो भावना, उपकार नगरेर परकष्ट दिने त्यस्तो तरिकाको जति पनि भावनाहरू स्वरूप दैत्यहरू थिए, ती दैत्यहरूलाई भगवती माताले यो अनेकौं रूप धारण गरेर वध गर्नुभएको। यो कुनै पनि राक्षसलाई मारेको होइन है। अब त्यो त एउटा बुझाउनको लागि भनेको, जस्तै टिभीमा एउटा कृष्ण देखाइदिएको हुन्छ, एउटा दुर्गा माता देखाइदिएको हुन्छ, सबैले दुर्गा माताको रूप हेर, दुर्गा माताको रूप हेर भनेर टिभीमा सबैले हेरिराखेको हुन्छ, तर वास्तविक त्यो दुर्गा माताको रूप हुँदैन, त्यो कसै मान्छेलाई बनाएको हुन्छ झाँकीमा। त्यस्तै तरिकाले एउटा राक्षसलाई वध गरेको देखाएको भनेको के हो त भन्दाखेरि चाहिँ त्यो कुनै राक्षसलाई गएर घोचेको पनि होइन, कुनैलाई त्यस्तो गरेर मार्न खोजेको पनि होइन। त्यो स्वरूपलाई, त्यो एउटा तिमीमा भएको त्यो गुण चाहिँ तिमीले समाप्त गर्नुपर्छ यदि मलाई चाहन्छौ भने, यदि सत्यरूपी सत्यतालाई चाहन्छौ, सत्यरूपी शक्तिलाई चाहन्छौ, यदि सत्यरूपी गुणमा तिमी पुग्न चाहन्छौ भने तिमीमा भएको जति पनि अवगुणहरू छ त्यसलाई चाहिँ तिमीले वध गर्नुपर्छ भनेर दर्शाएको मात्रै हो भगवती माताले। त भगवती माताले पनि यो गुणलाई, यो अवस्थालाई, यो विकारलाई, यो अनेक प्रकारको कुभावना रूपी विकारलाई वध गर्नको लागि मातालाई पनि धेरै साह्रो पर्यो। अर्थात् सत्यलाई असत्यताको मूर्तिलाई समाप्त गर्न धेरै गाह्रो पर्दा अनेकौं रूप धारण गरेर आउनुभयो। त्यति बेला सबैले आफ्नो आफ्नो तरिकाले उपासना गरेको मातालाई हो कि। माता भनेको के हो भन्दा आमा हो। आमा भनेको कस्तो चिज हो भन्दाखेरि जसले एउटा बच्चालाई प्राण दिएर, आफ्नो शरीरभित्र उसको शरीरको निर्माण गरेर उसमा प्राण दिएर तत्पश्चात गएर उसलाई सदैव जिन्दगी जिउने एउटा सुलभ अवसर दिएर उसलाई जिन्दगीभरि जो निस्वार्थ जसले साथ दिन्छ उसलाई आमा भनिन्छ भनेदेखि त्यो माताको स्वरूप हो। यो माता भनेको के हो त भन्दा मेरो शरीरमा त्यो माता कसरी बस्नुभयो भन्दाखेरि शक्तिको रूपमा बस्नुभएको। त्यही माताको उपासना, त्यो उसैको सम्मान गर्नु, उसैको आराधना गर्नुलाई नै दुर्गा पूजा भनिन्छ। र दशमीको दिन यो सबै कर्म समाप्त भएपछि विजय तिलक लगाएर यो कार्यमा, अर्थात् यो अधर्म, अनीति, भनौँ एउटा पाप कर्म, कुविचारलाई समाप्त गरेर मैले आजदेखि सत्यताको स्वरूपमा उभिन सकेँ भनेर विजय तिलक लगाएको मात्रै हो। यसैलाई नै नवरात्र नवदुर्गा भगवती माताको उपासना भनेर भनिन्छ है।
अच्छा, दुर्गा माताको आँखा चाहिँ कहिले खोलिन्छ यहाँ? जब हामीले जस्तो मूर्ति यहाँ स्थापना हुन्छ त्यो चाहिँ कहिले खोलिन्छ त्यो चाहिँ?
हजुर, यो चाहिँ यस्तो छ, तपाईँको के छ भन्दाखेरि मूर्ति ल्याएर जब राखिन्छ, विशेष गरेर सप्तमीदेखिको यो कार्यमा जस्तो प्रथम दिनदेखि लिएर नवम दिन पर्यन्तको जुन यज्ञ हुन्छ त्यसमा विशेष गरेर सप्तमीको दिनलाई, अष्टमीको दिनलाई र नवमीको दिनलाई, अर्थात् सप्तमी, अष्टमी र नवमीको जुन पूजन हो यसलाई विशेष पूजन मानेको कारणले गर्दा यो मूर्तिलाई जस्तो हामीले ल्याएर राखिन्छ, षष्ठम दिनको दिन बेलुका राखियो भने सप्तम दिनको दिन माताको मूर्तिको आँखा खोलेर दर्शन मजाले गर्न सकिन्छ।
अच्छा, यो जुन तपाईँहरूको आजदेखि नै स्टार्ट भयो, के तपाईँले डेली आएर यहाँ चाहिँ तपाईँको ब्यासमा बस्नुहुन्छ कि?
हजुर, म नित्य आएर यहाँ मैले अब मलाई हाम्रो आयोजक कमिटीहरूले यो अब राख्नुभएको छ है, त्यस कारणले गर्दाखेरि अब मैले नित्य आउँछु। मैले नित्य आएर यो नित्यको पूजन हुन्छ। यो चाहिँ जुन चाहिँ छ नि यो पूजाहरू, स्वरूपहरू, यो पाटाहरू जुन बनिएको छ, एउटा स्वरूपमा आसन बनिएको छ माताको। त यसमा नित्य पूजन हुन्छ, नित्य नियमले पूजन हुन्छ, यसको नियम छ पूजन गर्ने है। त यसको नित्य नियमले पूजन हुन्छ, पूजन पश्चात पाठ हुन्छ, पाठ पश्चात आरती हुन्छ। यो गर्नको लागि म नित्य आउँछु।
जो पनि आउनु सक्छ तपाईँलाई यहाँ पूजामा,
हजुर, एउटा कमिटीले राख्नु भएको आफ्नो एउटा परिधि त छँदै नै छ कमिटीले राख्नु भएको, तर यो सार्वजनिक भएको कारणले गर्दा एकजना यहाँनिर प्रधानकर्ता बनेर बसे पनि अरू सबैले आएर यहाँनिर पूजामा बस्न सक्नुहुन्छ, उपस्थित भएर आफ्नो पूजा उहाँले पनि गर्न कसैले पनि सक्नुहुन्छ।
सबैलाई के शुभ समाचार दिन चाहनुहुन्छ?
मेरो तर्फबाट त अब के भन्नु र, दुर्गा पूजा धुमधामसँगले भइरहेको छ योपल्ट बिजनबारीमा है, धुमधामसँगले दुर्गा पूजा भएको छ। त्यसैले गर्दा म सबैलाई यही निवेदन गर्छु कि एउटा सुनौलो मौका छ, यो एउटा समय छ, सबैजनाले उपस्थित भएर भगवती माताको चरणमा आफ्नो अनेक प्रकारको दुःख सुख बिन्ती गर्ने समय पनि छ। त्यति मात्र नभएर एउटा सुनौलो मौका पनि छ कि भगवती मातालाई साक्षात स्थापना गरेको छ यहाँ। त्यसै कारणले गर्दाखेरि एउटा भगवती माताको उपासना गर्ने, आराधना गर्ने सुनौलो मौका छ यति बेला। यो मौकामा आएर सबैले एउटा सुनौलो मौका, फेरि यसलाई यो दिन आउनुको लागि एक वर्ष अझै लाग्छ, त एक वर्ष पछाडि समय हाम्रो जिन्दगी रहला कि नरहला त्यो पनि भरोसा हुँदैन। त म सबैलाई निवेदन यही गर्न चाहन्छु, हजुरको समय छ भने आफ्नो समय परिस्थितिलाई हेरेर समय मिल्छ भने हजुर आएर मन्दिरमा बसेर पूजामा संलग्न हुन हजुरहरू सबै सक्नुहुनेछ। इच्छुक भक्तगणलाई हार्दिक स्वागत छ, हार्दिक स्वागत छ सबैलाई। राधे राधे, जय श्री कृष्ण।
जितेज्यू, जुन यो पूजा हुँदैछ यो जग्गालाई के भनिन्छ?
हजुर, यो बिजनबारीको मुख्य बजार बिचमा भएको अन्नपूर्ण देवी मन्दिर हो र यसपालो हामीले धेरै वर्षको अन्तरालमा, झन्डै 8-10 वर्षको अन्तरालमा हामीले यसपालो जमर्को कसेर हामीले गरिरहेका छौँ दुर्गा पूजा। र सम्पूर्ण जति पनि यो टिभी च्यानल या यो मिडिया मार्फत अब हामीले तपाईँहरूलाई एउटा निमन्त्रणा नै हामी जनाउँदैछौँ कि तपाईँहरू आइदिनुहोस्, आएर पूजामा सामेल हुनुहोस्, पुण्यको भागी बन्नुहोस्। धेरै साल अन्तरालमा बिजनबारीमा पूजा हुन गइरहेको छ, यसमा तपाईँहरू सबैजना आइदिनुहोस्, सबैजना आएर पुण्यको भागी हुनुहोस्। यही नै छ हाम्रो कमिटीको तर्फबाट हाम्रो भनाइ। हजुर, उहाँहरू एकदमै बिहानै तपाईँको 10 बजीदेखि सायद हाम्रो नित्य पूजा सायद आरम्भ हुन्छ, 10, 10:30, 10, 9:30, 10 त्यही टाइममा नै हुन्छ। सम्पूर्ण भक्तजनलाई हामी त्यही नै भन्न चाहन्छौँ कि तपाईँहरूले त्यो टाइममा आएर तपाईँहरू जोडासँगले हस्बेन्ड एन्ड वाइफ आउनुभयो भने पनि हुन्छ, सिङ्गल कसैको अब त्यस्तो मिल्दैन भने तपाईँहरू सिङ्गल पनि आउनु सक्नुहुन्छ, आएर पूजामा भागीदारी गरिदिनुहोस्। हाम्रो भनाइ यही नै छ।
र सबैलाई के मेसेज दिन चाहनुहुन्छ?
हजुर, एकदमै सबैजनालाई अब योपालो धेरै वर्षको अन्तरालमा हुन गएको कारणले गर्दा सबैजनालाई नै कल्याण होस्, सबैजनाको कल्याण होस्, हामी यही नै भन्न चाहन्छौँ।